प्रगति प्रतिवेदन। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यस मोरङ नेत्रहीन सङ्घका कार्य समिति साधारण सदस्य, सहयोगी सदस्य, सल्लाहकार सदस्यज्यूहरू, अभिभावकज्यूहरू, छरछिमेकीहरू लगायत सम्पूर्ण महानुभावहरूमा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नु भएकोमा सिङ्गो मोरङ नेत्रहीन सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। नमस्कार। आदरणीय सभासदज्यूहरू, जिल्लाभित्रका दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकार स्थापनाका लागि 2056 साल माघ 8 गते नेपाल नेत्रहीन सङ्घको जिल्ला शाखा मोरङको रूपमा स्थापना गरी 2063 सालमा नेपाल नेत्रहीन सङ्घको सातौँ केन्द्रीय अधिवेशनबाट स्वायत्तता प्राप्त गरी 2064 सालमा स्थापना गरिएको अक्षय कोषको रकमबाट 4 जना विद्यार्थी सदस्यहरूलाई छात्रवृत्ति स्वरूप रु 4400 का दरले प्रदान गरियो। 3 नम्बरमा बेलबारी नगरपालिकाको आर्थिक सहयोगमा 2080 जेठ महिनामा उत्तरतर्फको भवनमा अगाडिको भागमा दुईवटा आल्मुनियमको झ्याल जडान साथै दुईवटा टोयलेट बाथरुमलाई प्रयोग गर्न मिल्ने गरी निर्माण गरियो। 4 नम्बरमा स्वर्गीय हरिप्रसाद सुवेदी स्मृति कोषमा रु 82,100 थपी कुल रु 5,05,000 पुर्याउन सफल भएको भने अझ वृद्धिका लागि पैरवी गरिरहेको छ। 5 नम्बरमा भवन पश्चिमपट्टिको भत्किएको पर्खाल पुनर्निर्माण गरियो, जसमा बेलबारी नगरको आर्थिक सहयोग रहेको थियो। एवं क्रम 6 नम्बरमा 2079 फागुन 28देखि चैत 2 गतेसम्म 30 जना अपाङ्गता भएका महिलाहरूलाई क्षमता विकासको 5 दिने तालिम सम्पन्न गरियो भने संस्थागत विकास अन्तर्गत एक थान डेस्कटप कम्प्युटर, रोडबाट संस्थाको लोकेसन देखाउने साइनबोर्ड, 1 वर्षका लागि इन्टरनेट जडान, खानेपानी तथा विद्युत महसुलको व्यवस्था गरियो, जसलाई टेवा नेपालको आर्थिक सहयोग गरेको थियो। 7 नम्बरमा 2079 चैतमा विराट आँखा अस्पताल विराटनगरको समन्वयमा 20 थान सेतो छडी प्रदान गरेको थियो। 8 नम्बरमा 2080 असोज 3 गते संविधान दिवसको अवसरमा पारेर सङ्घलाई माओवादी नगर कमिटीबाट रु 12,000 बराबरको खाद्यान्न प्राप्त भएको थियो। 9 नम्बरमा 59औँ विश्व सेतो छडी दिवसको अवसरमा 82 थान सेतो छडी वितरण गरियो, जसको लागि बेलबारी नगरपालिका, सुन्दर हटैँचा नगरपालिका, नेपाल नेत्रहीन सङ्घ केन्द्र, मेची आई केयर र कौशिला दाल सहितका दाताको आर्थिक सहयोग रहेको थियो। 10 नम्बरमा 2080 मङ्सिर 17 गतेका दिन 32औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा विभिन्न अपाङ्गता मैत्री खेलकुद आयोजना गरी मनाइएको थियो, जसमा राष्ट्रिय अपाङ्ग महासङ्घ सङ्घीय कार्यालय र बेलबारी वार्ड नम्बर 3 को कार्यालयले आर्थिक सहयोग गरी पुर्याएको थियो। 11 नम्बरमा 2080 पुस 19 गतेका दिन 215औँ लुइस ब्रेल जोइन्ट दिवसको अवसरमा पेतना सिमसारमा वनभोजको साथमा ब्रेल स्पिड कम्पिटिसन लगायत अन्य दृष्टिविहीन मैत्री खेलकुदका कार्यक्रम सम्पन्न गरिएको थियो, जसमा बेलबारी नगरपालिका, मोरङ नेत्रहीन सङ्घ र स्वयं व्यक्तिगत तर्फबाट आर्थिक व्यवस्थापन गरिएको थियो। 12 नम्बरमा पथरी नगरपालिका स्थित श्री पञ्चायत माविमा रहेको रात दृष्टिविहीन शिक्षक दरबन्दी कोटालाई नियतवश सामान्य साङ्ग दरबन्दीमा परिवर्तन गरिन लागेकोलाई पैरवी मार्फत पुनर्स्थापना गरी कोही एकजना दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिको रोजगार सुनिश्चित गराउन सफल भएको छ। 13 नम्बरमा दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई स्वरोजगारमा पहुँच वृद्धि गर्ने उद्देश्यले नेपाल नेत्रहीन केन्द्रबाट वार्षिक रूपमा प्रदान गरिने कोसे ढुङ्गा बिउ पुँजी कार्यक्रम मोरङका 4 जना सदस्य लाभान्वित गराउन सफल भएको छ। 14 नम्बरमा 2081 असार 9देखि 4 दिवसीय पशुपालन सम्बन्धी तालिम 25 जना सदस्यलाई प्रदान गर्न सफल भएको जसमा बेलबारी नगरपालिकाको आर्थिक सहयोग रहेको थियो। 15 नम्बरमा 2081 असार 23 गतेदेखि पुँजी बजार तथा कानुनी साक्षरता सम्बन्धी 5 दिवसीय तालिम 25 जना सदस्यहरूलाई प्रदान गर्न सफल भएको, जसमा टेवा नेपालको आर्थिक सहयोग रहेको थियो। एवं क्रमले।
प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरू एकजुट हुन सक्दैनौँ तबसम्म हामीले अपाङ्गता भएका व्यक्तिहरूको सवाल जस्ताको तस्तै रहन्छ भन्ने हामीलाई लागेको छ। त्यही भएर आगामी दिनहरूमा चाहिँ हामीले सबै प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरू सँगसँगै वर्गीय सङ्गठनलाई पनि लगेर सँगसँगै लग्यौँ भनेदेखि चाहिँ हामी अपाङ्गताको सवाल अझ अगाडि बढ्नेछ र अझ हाम्रो सवालहरू बलियो हुन्छ भन्ने हामीलाई लागेको छ। र हामीले धेरै लामो समय छैन, किनभने अधिवेशनको एकदम सबैलाई हतार छ, चटारो छ। त्यही भएर हजुरहरूको अब नयाँ कार्य समिति र अब यो अधिवेशन अब पूर्व समिति र आगामी आउने नयाँ कार्य समितिलाई एकदमै अझ कार्यकालको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
अदृश्य आँखा नदेख्ने जति सबै देउता जस्तो लाग्छ मलाई। हामीले के भन्न चाहन्छु भने मैले सबै सम्मान सबैले गरिसक्नु भएको छ, धेरै बोल्नुपर्ने आवश्यकता त छैन। मैले सबैलाई नमन गर्दै, म सबैसँग हात जोड्दै म सुन्दर हरैचा 8बाट उपस्थित भएको छु। मैले त्यस्तो ठुलो कुनै अप्ठ्यारो महसुस नपरोस् भन्ने चाहना चाहन्छु र कसैलाई पनि कसैको आगत, कसैलाई सरसहयोग, कसैलाई गर्नुपर्दा सजिलो गरी दृष्टिविहीन अथवा अपाङ्गता भएका मानिसहरूलाई हामीले सेवा गर्दा ठुलो आश्रय दिनुपर्छ भन्ने चाहन्छु। भुइँमा फ्याल्ने जुन अन्नहरू छन् पेटमा फालौँ भन्ने चाहन्छु। जसले ढुङ्गामा पुज्छ त्यो अन्ध अपाङ्गलाई नै पुज्दा आफूले आफ्नो सम्मान र आफ्नो भगवान भेटिन्छ भन्ने चाहन्छु। म यति भन्दै म धेरै भन्न चाहन्न, दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वर्षको उमेरमा यो संस्थालाई दौडाउँदै हुनुहुन्छ र 9 पटक आफ्नो अधिवेशन गरेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। यस अवसरमा संस्थापन कालदेखि अहिलेसम्मको वर्तमान कार्य समितिसम्मका सम्पूर्ण कार्य समितिमा रहनुहुने कार्य समितिका पूर्वजहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै अब निर्वाचित हुन लाग्नु भएका, अब निर्वाचनबाट यो साधारण सभाबाट अनुमोदित हुनुहुने नयाँ कार्य समितिका साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय अपाङ्ग महासङ्घ सङ्घीय कार्य समितिको तर्फबाट भए पनि म सँगसँगै वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, महासङ्घको केही कुरा वरिष्ठ उपाध्यक्षज्यूले राख्नुहुने नै छ। म छोटकरीमा यहाँहरूलाई संस्थाले गर्नुपर्ने काम र केही कुराको व्यवस्थापनका निमित्त हामीले पटक पटक चुकिरहेको, अपुग भइरहेको जस्तो अनुभव भइराख्ने हुँदाखेरि यस्ता कुराहरूमा ध्यान दिनका निमित्त थोरै मात्रै अनुरोध गर्न चाहन्छु। आज जति पनि अतिथिहरू हामीले बोलाएका छौँ, साङ्ग भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो कार्यक्रम खल्लो लाग्न सक्छ। त्यसो हुँदाखेरि हामीले उहाँहरूलाई अतिथिको रूपमा आमन्त्रण गर्दै गर्दा केही कुराहरू बुझाउनु पर्ने हुनसक्छ। हामीले कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गराइराख्दाखेरि दृष्टिविहीन भएका साथीहरूले नबुझ्न सक्नुहुन्छ।
शिक्षा तथा राष्ट्र विकास समितिको प्रतिनिधित्व गरिरहँदाखेरि केही शिक्षा सम्बन्धी कुराहरू पनि तपाईँहरूसँग भन्न चाहन्छु। हाम्रो नेपाल सरकार शिक्षा मन्त्रालयले यसपालिदेखि विद्यार्थी भाइ बहिनीको लागि छात्रवृत्तिमा आवश्यक छात्रवृत्तिमा रु 1000 थपेर 5000 मासिक भयो र अब वार्षिक 50,000 पाउनुहुनेछ। त्यसले गर्दाखेरि हामीले वार्षिक 50,000 त्यसको लागि हुनेछ। त्यस्तै गरी अहिलेसम्म आया दिदीहरूले स्रोत कक्षामा बसेर धेरै सेवा गर्नुभएको छ। उहाँले पोसाक भत्ता पाउनु भएको रहन्छ। यसपालिदेखि वार्षिक रु 10,000 पोसाक भत्ता पनि पाउनुहुने भयो। र त्यस्तै गरी अब धेरै कार्यक्रमहरू छन्, म त तपाईँहरूसँग जोडिएको कुरा मात्रै गर्छु। त्यस्तै गरी दृष्टिविहीन साथीहरू धेरै शिक्षक पेसामा आबद्ध हुनुहुन्छ र शिक्षक पेसालाई मर्यादित बनाउन लागि र दृष्टिविहीनहरूको शिक्षण पेसालाई अझ सुधार गर्नको लागि हामीले यसपालि दृष्टिविहीनहरूको लागि चाहिँ, दृष्टिविहीन शिक्षकहरूको लागि चाहिँ प्रविधिमा आधारित शिक्षक तालिम दिँदैछौँ। 50 जना दृष्टिविहीनहरूलाई यसपालि दिन्छौँ। 50 जना दृष्टिविहीन शिक्षकको लागि जो साधारण विद्यालयमा साइटेड स्टुडेन्टहरूलाई पढाउनुहुन्छ उहाँहरूको लागि मात्रै हो। यो चाहिँ विशेष विद्यालयमा पढाउनको लागि होइन भन्ने यहाँलाई अनुरोध गर्छु। त्यस्तै गरी अर्को चाहिँ दृष्टिविहीन साथीहरूको स्रोत कक्षामा पढाउने स्रोत शिक्षकको लागि चाहिँ पहिले हामी गमनशीलता सम्बन्धी तालिम यो संस्थाले पनि गर्दो रहेछ सुने मैले। अब त हाम्रो पनि यसपालि गमनशीलताको तालिम छ। सम्भव भयो भने यही संस्थामा मिलेर हामीले यही ठाउँमा कम्तीमा चाहिँ यसपालि 50 जना भनेको छ, 25 जना चाहिँ यहाँ गरेर 25 जना पश्चिममा गर्ने हाम्रो प्लान छ। त्यसैले तपाईँहरूसँग त्यसको लागि पनि हामी साथ सहयोग गर्न चाहन्छौँ। हाम्रो चाहिँ त्यसको लागि कार्यक्रम राखेका छौँ, बजेट पनि छ। अर्को चाहिँ अब शिक्षक साथीहरू भयो, अब हेड टिचर यहाँ हुनुहुन्छ होला सर, को हेड सर हुनुहुन्छ एकजना होइन? अब हाम्रो चाहिँ के छ भने हेड टिचरलाई पनि अहिलेसम्म हेड टिचर र स्रोत शिक्षक अथवा अर्को चाहिँ यो इन्क्लुसिभ लिडरसिप ट्रेनिङ नभएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामी इन्क्लुसिभ लिडरसिप ट्रेनिङ चाहिँ हरेक यो स्रोत कक्षा रहेका विशेष विद्यालयमा रहेका सबै प्रहरूलाई चाहिँ त्यो खाले तालिम पनि यसपालि हामी गर्दैछौँ। र पहिले पहिले तालिम मात्रै दिइन्थ्यो भने यसपालिदेखि जो टिचरले हामीसँग तालिम लिनुहुन्छ उहाँलाई चाहिँ हरेक टिचरलाई चाहिँ हामी सेतो छडी, सेलेट स्टाइलस र तपाईँको चाहिँ ब्लाइन्डसँग रिलेटेड सामग्रीहरू जस्तै हामी दिनेछौँ। अर्को कुरा चाहिँ यसपालि ब्लाइन्डहरूलाई चाहिँ म्याथ र साइन्स र सोसल स्टडीलाई गाह्रो भयो, कम्प्युटर पढाउन गाह्रो भयो भन्ने भएको हुनाले पहिलो हामीले चाहिँ गणित, विज्ञान र सामाजिक र कम्प्युटर शिक्षण भनेको छ, तर यसपालि गणित मात्रै गर्दैछौँ।
हरिभक्त सुवेदी दाजुलाई पनि सम्झिन चाहन्छु। उहाँको सक्रियता हेर्दा एउटा उदाहरणीय नै पाइन्थ्यो र उहाँको सक्रियता र उहाँको नेतृत्वमा सबैको सहयोगले यत्रो भवन बन्न सफल भयो। त्यसका साथसाथै यो संस्थाले धेरै प्रगति गर्न सकेको छ।
फोटो राख्ने भनेको थियो, त्यो भएन, उहाँ जाइहाल्नुभयो। यो संस्था फलोस् फुलोस् भन्ने राखेको छु, मैले आँखाले हेरिराखेको छु। यसलाई धेरै प्रगति गरेर लानुहोस् भन्दै दुई शब्द गर्छु।
राम्रो ढङ्गले हाँकेर लिएर जाने नेतृत्व चयन होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अरू धेरै कुराहरू बोलेर समयलाई खेर फाल्न चाहन्न म। जति पनि उपस्थित हुनुभएको छ साधारण सदस्यज्यूहरू एवं सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, उहाँहरूले नेतृत्व चयन गर्दा ख्याल गर्नुहोला, सक्षम व्यक्तिलाई चयन गर्नुहुनेछ र संस्थाको बागडोर यहाँहरूले उहाँहरूलाई सुम्पिनु पर्नेछ भन्दै र आगामी दिनमा यो मोरङ नेत्रहीन सङ्घ र नेपाल नेत्रहीन सङ्घ कोशी प्रदेशबीच अझ अन्योन्याश्रित सम्बन्ध हुनेछ। साथै म झापाबाट आएको हुनाले झापा नेत्रहीन सङ्घ र मोरङ नेत्रहीन सङ्घ बिचमा पनि सुमधुर सम्बन्ध कायम हुनेछ। यो दुईटा संस्था त झन्डै झन्डै सँगसँगै जन्मिएका संस्थाहरू हुन्। झापामा द्रोणाचार्य निरौला र मोरङमा हरिभक्त सुवेदी दुईजनाको उस्तै उस्तै नेतृत्वको कारणले यो दुईटा संस्थाहरू अगाडि बढिरहेका छन्। अहिलेसम्म पनि उहाँहरूले गरेको योगदानलाई हामीले आत्मसात गर्दै अगाडि बढिरहेका छौँ।
त्यसकारणले उहाँहरूको योगदानलाई पनि उच्च मूल्याङ्कन गर्दै आगामी गोरेटोहरू हामीले कोर्नुपर्नेछ। त्यसकारणले यहाँहरूले विगतमा जति हाम्रो नेतृत्वले दुःख गर्नुभएको छ त्यो दुःखलाई सम्झिएर आगामी दिनमा अझ संस्थालाई सबल बनाउनतिर लाग्नुहुनेछ।
तथा दिदीबहिनीहरू, मलाई यो नेत्रहीन सङ्घमा आज यहाँहरूले बोलाएर आतिथ्यता प्रदान गर्नुभएको छ र थोरै भए पनि केही कुराहरू राख्न अनुमति दिनुभएको छ। यसको लागि यहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। खास गरिकन यो नेत्रहीन सङ्घलाई फर्केर हेर्दा मलाई अत्यन्तै गौरव लाग्छ, अत्यन्तै खुसी लाग्छ, किनकि यो नेत्रहीन सङ्घ स्थापना गर्नको निम्ति मेरा यी पाइलाहरू, मेरा पसिनाहरू, मेरा मेहनतहरू मैले केही खर्चिएको छु। त्यसरी यो नेत्रहीन सङ्घको नाम सुन्दा नेत्रहीन सङ्घलाई सम्झिँदा मलाई गौरव लाग्छ, खुसी लाग्छ।
अधिवेशन उद्घाटन भएको घोषणा गर्दछु। मिति 2081 श्रावण 30 सङ्घको आफ्नै सभाहल बेलबारी 3 मोरङ। धन्यवाद।
सङ्घ 25औँ वर्ष स्थापनाका हिसाबले 25औँ वर्षमा प्रवेश गरे पनि साधारण सभाका हिसाबले 21औँ साधारण सभा सम्पन्न गर्न लागिरहेको छ। 9औँ अधिवेशनका निम्ति आज सभा हलमा सबैजना हामी उपस्थित भइसकेका छौँ। यो गौरवको कुरा हो। देख्नेहरूका साङ्घहरूका संस्थाहरूले पनि 25-26 वर्षको अन्तरमा 21औँ साधारण सभा गर्न सकेका छैनन्। 15औँ 16औँ साधारण सभाहरू मात्रै भएका सङ्घ संस्थाहरू पनि हाम्रै माझ छन्। तर यो दृष्टिविहीनहरूको संस्था भएर पनि 25-26 वर्षको अन्तरालमा 21औँ साधारण सभामा प्रवेश गर्न सफल भएको छ। हामी यो सङ्घारमा आइपुगेका छौँ। आज नयाँ कार्य समिति पनि चयन हुँदैछ। सक्षम, सशक्त, जुझारु नेतृत्वले ठाउँ पाओस्, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु।
पक्कै पनि यसपालि छात्रावृत्ति प्राप्त गर्ने व्यक्तिहरूको नाम वाचन गर्न चाहन्छु। सुजन परियार, रियास राई, सबु पण्डित र राजेश योगी व्यक्तिहरूलाई चाहिँ हामी छात्रावृत्ति वितरण गर्दैछौँ। र अम्बिका केसी, राजेन्द्र बहादुर केसी तथा अम्बिका केसी ज्यूको तर्फबाट छात्रावृत्ति वितरण गरिदिनुका लागि भीम खत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु भने यो छात्रावृत्ति लिइदिनु हुनका लागि रियास राई कृपया अगाडि आइदिनु होला। रियास राई कक्षा 12 मा अध्ययनरत रियास राई सुकुना बहुमुखी क्याम्पसमा अध्ययनरत छन् भने भगवती माविमा 11मा कक्षा 11मा अध्ययनरत सुजन परियार, कृपया सुजन परियार अगाडि आइदिनु होला। र उहाँहरूले छात्रावृत्ति लिँदै हुनुहुन्छ। र राजेन्द्र केसी प्लस अम्बिका केसीको तर्फबाट भीम खत्रीज्यूले प्रदान गर्दै हुनुहुन्छ। कृपया तालीद्वारा भाइ बहिनीहरूलाई हौसला प्रदान गर्नका लागि अनुरोध गर्न चाहन्छु। र 4400 को दरले पर व्यक्ति हामीले वितरण गरेको कुरा जानकारी गराउन चाहन्छु। र मोरङ नेत्रहीन सङ्घको वार्षिक साधारण सभा 21औँ वार्षिक साधारण सभा तथा 9औँ अधिवेशनमा विभिन्न विद्यार्थीहरूलाई छात्रावृत्ति गर्ने कार्यक्रम रहेको छ। कृपया अझै तालीद्वारा उहाँहरूलाई सम्मान गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। अझै कोषदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छात्रावृत्ति लिने विद्यार्थीहरूलाई चाहिँ भाइहरूलाई एकदमै उच्च शिक्षाको कामना गर्न चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूको शिक्षा चाहिँ एकदमै फस्टाउँदै जाओस् भन्ने कामना गर्दै त्यसै गरी अरू यो वितरण गरिदिनका लागि अक्षय कोषदाता फणेन्द्र प्रसाद निरौलाज्यूले वितरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु भने यो छात्रवृत्ति लिइदिनु हुनका लागि राजेश योगी कृपया अगाडि आइदिनु होला। सुकुना बहुमुखी क्याम्पसमा बीबीएस दोस्रो वर्षमा अध्ययनरत राजेश योगीलाई अगाडि आएर यो छात्रवृत्ति वितरण लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु भने फणेन्द्र सरलाई वितरण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सबु पण्डित, उहाँ चाहिँ बिए फोर्थ इयरमा अध्ययनरत हुनुहुन्छ विराटनगरमा, उहाँलाई पनि फणेन्द्र सरले वितरण गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। हाम्रो अक्षय कोषदाता ज्यूबाट चाहिँ हामी वितरण गर्नेछौँ। कृपया तालीद्वारा उहाँलाई हौसला प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र छात्रवृत्तिको कार्यक्रम सकिसकेको छ। उहाँलाई यो प्रमाणपत्र कदरपत्रद्वारा सम्मान गरिदिनुका लागि नेपाल नेत्रहीन सङ्घ केन्द्रीय सचिव तथा नेत्रहीन युवा सङ्घ नेपालका प्रमुख सल्लाहकार कलाधर भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु भने यो दोसल्लाद्वारा उहाँलाई सम्मान गरिदिनुका लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो प्रमाणपत्र वाचन गरिदिनु हुनका लागि आजका अध्यक्ष सीता बराइलीज्यूलाई अनुरोध गर्न चाहन्छु।
मोरङ नेत्रहीन सङ्घ स्थापना 2056, बेलबारी 3 मोरङ। कदरपत्र मिति 2081 4 महिना 30 गते। श्री तुलाराम सुन्दासज्यू, बेलबारी नगरपालिका, वडा नम्बर 3 मोरङ। तपाईँ यस संस्थाको ज्येष्ठ साधारण सदस्यको भूमिकामा रही लामो समयदेखि संस्था विकासको लागि निम्ति अनवरत रूपमा हालसम्म पनि क्रियाशील सदस्यको भूमिकामा रही पुर्याउनु भएको योगदानको कदर गर्दै सङ्घको 21औँ वार्षिक साधारण सभा तथा 9औँ अधिवेशनको अवसरमा यो सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै कदरपत्रद्वारा सुशोभित गरिन्छ। महेन्द्र कुमार भट्टराई सचिव, मोरङ नेत्रहीन सङ्घ, दिनप्रसाद राई प्रमुख अतिथि, बेलबारी नगरपालिका, सीता विश्वकर्मा अध्यक्ष, मोरङ नेत्रहीन सङ्घ। र यो चाहिँ।
उहाँलाई कदरपत्र र केही रकमद्वारा पनि उहाँलाई सम्मान गरेका छौँ। कृपया सम्मान व्यक्त गर्दै हुनुहुन्छ, उहाँलाई तालीद्वारा उहाँको हौसला प्रदान गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। तुलाराम सुन्दास, बेलबारी वार्ड नम्बर 4 ज्येष्ठ नागरिक सम्मानित हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र संस्थाको तर्फबाट। र त्यस्तै गरी अरू हामी विभिन्न सङ्घ संस्था र व्यक्तिलाई पनि हामीले कदरपत्र प्रस्तुत गर्ने, वितरण गर्नेछौँ, सम्मान गर्नेछौँ। र यस वर्ष उहाँहरू आइपुगिराख्नु भएको छैन, तथापि पनि म एनाउन्स गर्न चाहन्छु, यस वर्ष संस्थापक सदस्यको भूमिका निर्वाह गर्नुभएकोमा खड्क प्रसाद पौडेलज्यूलाई सम्मानित गरेको छौँ। उहाँ केही समयपछि आउनुहुनेछ, बन्द सत्रमा आउनुहुनेछ, उहाँलाई त्यतिखेर वितरण गर्नेछौँ भने पक्कै पनि हाम्रा संस्थाका भिजन, मिसन भिजन, यो संस्था यस्तो हुनुपर्छ भनेर सबभन्दा सुरुवातमा एउटा सुरुवात गर्ने व्यक्ति, बिउ रोप्ने व्यक्ति खड्ग प्रसाद पौडेलज्यू आउनु भएको छ। उहाँलाई ससम्मानका साथ अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै उहाँलाई कदर पत्र तथा दोसल्लाबाट हामी सम्मान गर्दैछौँ।
उहाँलाई त्यो लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु खड्ग सरलाई भने यो कदर पत्र र सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो पत्र पनि ओके। ल, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ उहाँलाई। समय हतार हुँदै उहाँलाई हामीले सेम त्यस्तै त्यस्तै छ वाचन गर्न सकेनौँ। पक्कै पनि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो संस्थाको मिसन भिजन कस्तो हुनुपर्छ, यो संस्था कस्तो हुन्छ भनेर उहाँले एउटा सपना देख्नु भएको थियो। त्यो सपना केही पुरा हुँदैछ भन्ने मैले ठानेको छु। भन्दै यो वाचन गरिदिनुका लागि के लेखिएको छ भनेर दृष्टिविहीन साथीहरूलाई कौतूहलता हुन सक्छ। खड्ग सरको कदर पत्रमा यस्तो लेखिएको छ।
ल, मोरङ नेत्रहीन सङ्घ यो सबै भइहाल्यो। कदरपत्र म सरासर बेहोरा मात्रै पढ्छु। श्री खड्गबहादुर पौडेलज्यू काने पोखरी हुनुपर्छ, बेलबारी भएछ, सरी। तपाईँले यस स्थापना 2056, तपाईँले यस संस्था स्थापना 2056 सालदेखि संस्थापक कार्य समितिमा रही वर्गीय हितका लागि लामो समयसम्म योगदान पुर्याउनु भई संस्थाको उन्नयन तथा विकासका निम्ति सल्लाहकारको रूपमा अनवरत रूपमा सल्लाह सुझाव एवं समन्वयकारी भूमिका निर्वाह गरी पुर्याउनु भएको योगदानको कदर गर्दै सङ्घको 21औँ वार्षिक साधारण सभा तथा 9औँ अधिवेशनको अवसरमा सङ्घ यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित यो कदरपत्रद्वारा सुशोभित गरिन्छ। हामी सबै यहीँ छँदैछौँ। मणेन्द्र कुमार भट्टराई सचिव, वीरप्रसाद राई प्रमुख अतिथि, सीता विश्वकर्मा अध्यक्ष। धन्यवाद।
त्यसै गरी हाम्रो संस्थालाई निरन्तर रूपमा विगत 15 वर्ष अगाडिदेखि आर्थिक रूपमा, संस्थागत विकास रूपमा सहयोग गर्नुहुने टेवा नेपाललाई हामीले सम्मान गरेका छौँ। टेवा नेपाल काठमाडौँमा मात्र भएको कारणले गर्दा उहाँहरूको प्रतिनिधि यहाँ नभएको हुँदा हामी कुनै समय पारेर उहाँलाई हामीले कदरपत्र प्रदान गर्नेछौँ। उहाँको कदरपत्र हामीसँग सुरक्षित रहनेछ। विगत 15 वर्ष अगाडिदेखि चाहिँ निरन्तर रूपमा मोरङ नेत्रहीन सङ्घलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी अम्बिका, हाम्रो समाजसेवी आजीवन सदस्य अम्बिका सुवेदीज्यू,
स्थापना भइसकेपछि मलाई लाग्छ 2063-64 सालतिर मैले युवाहरूकोमा नेत्रहीन युवा सङ्घको त्यतिखेर नेपाल नेत्रहीन सङ्घको भगिनी संस्थाको रूपमा थियो। हामीले युवा समितिको रूपमा काम गरिरहँदाखेरि एउटा कार्यक्रम लिएर आएका थियौँ। यहाँ एउटा के अरे पूर्वमा रहेका सम्पूर्ण युवाहरूलाई राखेर लिडरसिप ट्रेनिङ गर्ने भनेर आइरहँदाखेरिमा त्यतिखेर लाग्छ एकजना नरेन्द्र बराल भन्ने सर हुनुहुन्थ्यो, हरिभक्त सुवेदी सर हुनुहुन्थ्यो, यस संस्थाको डिपी राई सर हुनुहुन्थ्यो, जसले यो संस्थालाई कसरी अगाडि बढाउने, यहाँका सम्पूर्ण दृष्टिहीनहरूलाई कसरी रोजगार दिने, कसरी उहाँहरूलाई शिक्षाको मूल प्रवाहमा समाहित गर्ने, कसरी उहाँहरूको समृद्धिका निम्ति काम गर्ने भन्ने विषय उहाँहरू बिहान बेलुका जहिले छलफलमा जुट्नुहुन्थ्यो। त्यो छलफलमा जुटिरहँदाखेरि मलाई फिल के हुन्थ्यो भनेदेखि नेपाल वास्तवमा यसरी अरू शाखाहरू अरू जिल्ला पनि यस्तो छलफलमा जुटिएको भए त नेपाली दृष्टिहीनहरूको पक्कै पनि परिवर्तनका निम्ति केही काम हुन सक्थ्यो भन्ने मैले अनुभूति नजिकबाट गरेको थिएँ।
अपाङ्ग महासङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष राम कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु।
म यो प्रमाणपत्र कदरपत्र वाचन गरेर सुनाउन चाहन्छु। मोरङ नेत्रहीन सङ्घ स्थापना 2056, बेलबारी 3 मोरङ। कदरपत्र मिति 2081 4 महिना 30 गते। श्री अम्बिका सुवेदीज्यू, बेलबारी नगरपालिका वडा नम्बर 3। तपाईँले यस संस्था स्थापना 2056 सालदेखि निरन्तर रूपमा पारिवारिक आजीवन सहयोगी सदस्य रही लामो समयसम्म योगदान पुर्याउनु भई संस्था विकासको लागि हालसम्म पनि सहयोगी सल्लाहकारको रूपमा सल्लाह सुझाव र समन्वयकारी भूमिकामा पुर्याउनु भएको योगदानको कदर गर्दै सङ्घको 21औँ वार्षिक साधारण सभा तथा 9औँ अधिवेशनको अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित यो कदर पत्रद्वारा सुशोभित गरिन्छ। मणेन्द्र कुमार भट्टराई सचिव, दिलप्रसाद राई प्रमुख अतिथि र सीता विश्वकर्मा अध्यक्ष, मोरङ नेत्रहीन सङ्घ।
उहाँलाई तालीद्वारा सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। समाजसेवी व्यक्तित्व अम्बिका सुवेदीज्यूलाई मेरो तर्फबाट र सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी एकदमै हाम्रो कार्यक्रमको खुल्ला सत्रको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइरहेको छौँ। अब मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि राष्ट्रिय
ज्यू,
भरे त लाइभ हाल्नुपर्छ त्यही भएर
21औँ साधारण सभा तथा
गर्नु पर्दैन क्या, रेकर्ड गर्नु पर्दैन क्या,
9औँ अधिवेशन समारोहका सभाध्यक्ष एवं मोरङ नेत्रहीन सङ्घको अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने नगरपिता आदरणीय डिपी राईज्यू, व्यासमा आसीन विशिष्ट अतिथिको रूपमा पाल्नुहुने नेपाल नेत्रहीन सङ्घका केन्द्रीय सचिव आदरणीय मित्र कलाधर भण्डारीज्यू,
यहाँ चाहिँ के हुन्छ आउँछ नि,
यसरी नै अतिथिको रूपमा पाल्नुहुने
हामी 8 10
विभिन्न क्षेत्रबाट पाल्नुहुने
काम त सबै गर्नु,
सम्पूर्ण महानुभावहरू, मैले एकमुष्टमा यहाँहरू सबैलाई सम्बोधन गर्न चाहेँ।
त्यहाँ काम त सबै गर्नुपर्छ। वेबसाइटमा हाल्नेदेखि लिएर क्यामेरामा
पत्रकार मित्रहरू र यो वार्षिक साधारण सभामा आफ्नो गरिमामय उपस्थिति जनाउनुहुने सम्पूर्ण मोरङ नेत्रहीन सङ्घका सदस्यज्यूहरू, यहाँहरू सबैमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट म यहाँहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मैले यो साधारण सभाको सन्दर्भमा सर्वप्रथम त यहाँहरूलाई अविच्छिन्न रूपमा यो 21औँ वार्षिक साधारण सभासम्म यहाँहरूले ल्याइराख्नु भएको छ र यसको लागि म यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आफ्नो छ नि यहाँ बस्ने यहाँ बसिकन
यो अधिवेशन पनि भएको हुँदाखेरि यस अधिवेशनबाट निर्वाचित हुनुहुने अब निर्वाचित रहनुहुने नवनिर्वाचित कार्य समितिहरूलाई पनि म अग्रिम रूपमा बधाई ज्ञापन गर्न चाहन्छु।
पेज बढाउनु यहाँनिर बस्ने एउटा यहाँ हाल्ने होइन,
यो संस्था अत्यन्तै गरिमामय संस्था हो।
अनि यहाँ हाल्ने क्या, तिनवटा बनाएको छ क्या, भित्रपट्टि बनाएको क्या, बनायो भने देख्ने बित्तिकै उनीहरूलाई पनि देखिन्छ, भिडियो लाग्नुहुन्छ, भोलि पनि क्लियर आउँछ।
यो संस्थासँग मैले 2065 सालबाट निरन्तर रूपमा
अब त्यो टेबलमा राखेको हुन्छ नि होइन, टेबलमा राखेको राम्रो हुन्छ, आउँदैन, पिन माइकमा त आउँदैन।
सहकार्य गरेको छु। यहाँ आज उपस्थित हुँदै गर्दाखेरि मैले यस संस्थाका अग्रज नेतृत्वहरूलाई स्मरण गर्न चाहन्छु।
जोडेको छ तिमीले? क्लियर लाग्दो रहेछ, पिन माइक जोडेर हान्ने
हरि सुवेदी दाई जो यो संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा पनि उपाध्यक्षको पदमा हुनुहुन्थ्यो।
पिन माइक जोड्ने होइन क्या, उहाँ जोडिदिने हो कि
हामी अत्यन्तै मिलेर सहकार्य गर्थ्यौँ।
क्लियर आउँछ क्या, क्लियर आउँछ
त्यो क्षण म अहिले पनि सम्झिरहेको छु। त्यसरी नै हामीसँग सावित्रा मिस हुनुहुन्छ। त्यस पछाडि अहोरात्र उहाँले यो संस्थालाई खटेर यो स्थानमा ल्याइपुर्याउनु भयो। अहिलेको भइराख्ने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ सीताज्यू लगायत थुप्रै व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। आदरणीय खड्ग सर देखिरहेको छु, हाम्रो भोजराज सरलाई देखिरहेको छु, लगायत अरू थुप्रै थुप्रै हुन्छ जसको मैले यहाँ नाम अहिले सबैको लिन सम्भव छैन। यहाँहरू सबैको अमूल्य योगदानले यो संस्था खडा भएको छ र यो संस्थालाई निरन्तरता दिने क्रममै, यसको उत्तराधिकारी छान्ने क्रममै यहाँहरू आज उपस्थित हुनुहुन्छ। यो संस्थाको गतिलाई अझै अगाडि बढाउन सक्ने, अझै तीव्र रूपले चाहिँ यो संस्थालाई सबैसँग पहिचान गराउन सक्ने त्यो नेतृत्व छान्न सकोस्। मैले धेरै कुरा गर्दिनँ, हाम्रो कलाधर सरले सबै कुराहरू राखिसक्नु भएको छ, अगाडिको अतिथिज्यूहरूले राख्नु भएको छ।
म मात्र के भन्न चाहन्छु भने अहिले अपाङ्गताको
विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएको नेपाल नेत्रहीन सङ्घका सचिवज्यू, राष्ट्रिय अपाङ्गता महासङ्घका वरिष्ठ उपाध्यक्ष राम कार्कीज्यू, मञ्च आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस मोरङ नेत्रहीन सङ्घका जग्गादाता हाम्रो दाई र भाउजू यहाँ उपस्थित हुनुहुन्छ। यस मोरङ नेत्रहीन सङ्घद्वारा सञ्चालित अक्षय कोषदाताका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अन्य सहयोगी मित्रहरू, सम्मानित व्यक्तित्वहरू, पत्रकार मित्रहरू, अन्य विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका अतिथिगण, मोरङ नेत्रहीन सङ्घका सम्पूर्ण साधारण सदस्यज्यूहरू, सहयोगी भाइ बहिनीहरू, यहाँहरू सबैमा बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मोरङ नेत्रहीन सङ्घ 2056 सालमा स्थापना हुनुभन्दा अगाडि हामी चारजना जहाँ म डेरा गरेर बस्थेँ त्यो कोठामा बसेर सल्लाह गरेर मोरङमा नेत्रहीनहरूको निम्ति एउटा संस्था खोल्नुपर्छ भनेर सल्लाह गर्ने व्यक्तिमध्ये एकजना खड्ग सर, खड्ग पौडेल आज सम्मानित हुनुभएको छ। म उहाँलाई विशेष बधाई ज्ञापन गर्न चाहन्छु। र त्यस बेलाको पहिलो व्यक्ति स्वर्गीय हरिप्रसाद सुवेदी यस संस्थाका त्यस बेलाको संस्थापक अध्यक्ष समेत रहेर यो संस्थालाई यो अवस्थासम्म ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। म उहाँलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज उहाँहरू हामी बिचमा हुनुहुन्न। अर्को तेस्रो व्यक्ति हुनुहुन्छ, अहिले विदेशमा हुनुहुन्छ, पथरी निवासी हाम्रो जितबहादुर राई, उहाँ अहिले अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ। म उहाँलाई पनि सम्झन चाहन्छु। उहाँ जितबहादुर राई, खड्ग पौडेल र हरिप्रसाद सुवेदी र म बसेर यो संस्था खोल्नुपर्छ भनेर पटक पटकको सल्लाहपछि 2056 सालमा मोरङ नेत्रहीन सङ्घको नाममा यो स्थापना भएको संस्था हो। त्यस बेलामा पहिलो बेलामा 2056 सालमा हामी सिबिआरका साथीहरू बाहेक 12 जना नेत्रहीन साथीहरू भेला हुनुभएको थियो। आज यसको सदस्य सङ्ख्या कति पुगेको छ? 200 भन्दा माथि पुग्नु भएको छ मोरङ जिल्लाभरिका नेत्रहीनहरू। यसरी तिनजना नेत्रहीनहरूसहित म बसेर पहिलो भेला 12 जनाबाट सुरु गरेको संस्था आज मोरङ जिल्लाभरिको नेत्रहीनहरूको नेतृत्व गर्दै यो अवस्थामा आइपुगेको छ। र यसको स्थापना पछाडि नियमित रूपमा साधारण सभा र नियमित रूपमा यसको अधिवेशन सम्पन्न गर्ने संस्थाको रूपमा यो बेलबारीमै नमुना संस्थाको रूपमा रहेको छ। यो संस्थाले कोरोना कालमा बाहेक सबै वर्षहरूमा नियमित साधारण सभा गर्ने गर्छ। यो सिकाइ विभिन्न सङ्घ संस्थाहरूले सिक्नुपर्छ, तर आफूलाई सबलाङ्ग ठान्नेहरूले आफ्नो संस्था पाइसकेपछि त्यो कहिल्यै ठाउँ नछोडेर 3 वर्षमा हुनुपर्ने साधारण सभाहरू 12 वर्षसम्म लाग्ने गरेको छ, 7-8 वर्षमा गरेको छ। अहिले म बेलबारीमा आइसकेपछि धेरै त्यस्ता क्रोनिकहरू संस्थाहरूको साधारण सभा सबैमा सम्पन्न गरिएको छ र यो एउटा नमुना कार्यक्रम हो। यसरी नियमित रूपमा संस्थालाई साधारण सभा गर्ने अधिवेशन गर्नाले यसको स्वास्थ्य आफैमा, संस्थाको स्वास्थ्य आफैमा तन्दुरुस्त हुन्छ। हरेक संस्थाहरूले यसबाट सिक्छ, हरेक संस्थाहरूले यसको समीक्षा गर्छ, आफ्नो कार्यकालभरिको समीक्षा गर्छ, वार्षिक समीक्षा गर्छ। त्यो समीक्षाबाट नयाँ शिक्षा लिन्छ, त्यो नयाँ शिक्षाले संस्थालाई अगाडि बढाउन मद्दत गर्छ। त्यो यसबाट यहाँ अहिले जति मोरङभरिका हाम्रा दृष्टिविहीन भाइ बहिनीहरू उपस्थित हुनुभएको छ, यहाँहरूले सिक्ने कुरा र यो नियमित गर्ने कुरा हो। यो एउटा वर्गीय संस्था हो जो तपाईँहरू देख्न सक्नुहुन्न। त्यो वर्गले तपाईँहरूले आफ्नो साझा समस्यालाई सधैँ हल गर्न प्रयत्न गर्नुपर्छ। त्यो साझा समस्यालाई हल गर्न प्रयत्न गर्नु भएन भने तपाईँहरू बिचमा म जान्ने, त्यो नजान्ने, म ठुलो, म सानो, म महिला, म पुरुष, म यो जातको, म त्यो जातको भन्ने गर्नुभयो भने तपाईँहरू वर्गीय रूपमा नेत्रहीन बन्न सक्नुहुन्न। अनि अरू आँखा देख्नेहरू जस्तै अनि यस्तै विभाजित मनस्थिति लिएर, विभाजित मन लिएर कुनै पनि राम्रो काम गर्न नसक्ने अवस्थामा पुग्नुहुन्छ। मैले स्थापना कालदेखि यही कुरा तपाईँहरूलाई सिकाउँदै आएको छु र भावी दिनमा पनि आजको साधारण सभाबाट पनि तपाईँहरूले यही कुरा सिक्नुपर्छ र तपाईँहरूको सके सर्वसम्मत नेतृत्व चयन गर्नुहोस् र त्यो नेतृत्वमा सबैले सहयोग पुर्याउने गरेको अवस्था अगाडि बढाउनुहोस् अनि यसको उन्नति हुन्छ। म त्यसको निम्ति यो 9औँ अधिवेशनको निम्ति र यो 21औँ साधारण सभाका निम्ति म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, अहिले म तपाईँहरूको सहयोगीको रूपमा लामो कार्यकालसम्म प्रमुख सल्लाहकारको रूपमा तपाईँहरूलाई सल्लाह दिँदै आएँ, सहयोग गर्दै आएँ। त्यतिखेर मलाई सजिलो थियो, किनभने तपाईँहरूको निम्ति मैले जहाँ पनि लबिङ गर्नु पर्दा अरूको निम्ति गरिराख्नु पर्दैन थियो, खालि तपाईँहरूको निम्ति मात्रै गर्नु पर्थ्यो। कसैलाई अनुरोध गर्नुपर्दा, कसैलाई कन्भिन्स गर्नुपर्दा, कसैलाई सहयोग माग्नु पर्दा नेत्रहीनहरू, दृष्टिविहीनहरूको निम्ति यो गरेर जाँदाखेरि यो अवस्था आउँछ भन्ने कन्भिन्स गर्न मलाई सजिलो थियो। तर अहिले दिने ठाउँमा पुगेपछि सिङ्गो बेलबारी नगरभरिको अपाङ्गता क्षेत्रलाई समेत र त्यसबाहेक सबै कृषकहरू, विद्यार्थीहरू, मजदुरहरू सबैलाई सम्बोधन गर्नुपर्ने जिम्मेवारी ममा आएको छ। त्यसले गर्दा यो मोरङ नेत्रहीन सङ्घ मोरङभरिको दृष्टिविहीनहरूको सङ्गठन हो र म यहाँनिर हाम्रा बेलबारी नगरपालिकाका जति पनि दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरूले लिने सुविधा र फाइदा हाम्रो डिपिओ मार्फत लिनुहुन्छ। त्यसमार्फत तपाईँहरूको पुनर्स्थापनाको कार्यक्रमको कुरा, त्यहाँको शिक्षाको कुरा, अहिले जुन शिक्षालय छ कबीरमा, त्यो विद्यालय धेरैलाई थाहा छैन, अहिले पढ्ने नानीहरूलाई थाहा छैन। त्यो पहिला रङ्गेलीमा सञ्चालन थियो, यहाँ पुरानो समितिका साथीहरूलाई थाहा छ। त्यहाँ 10 जनाको ठाउँमा 1 जना दृष्टिविहीन विद्यार्थी पढाएको अवस्था। त्यस बेलाका हाम्रा अध्यक्षज्यू हरिभक्त सुवेदीज्यूले हामीले जिल्ला शिक्षा कार्यालयमा त्यो अवस्था भेटिसकेपछि जिल्ला शिक्षा कार्यालयमा झगडै गरेर सिधासिधी हामीले कबीर माविमा ल्याएर सञ्चालन गरेको विशेष कक्ष हो। अहिले पनि त्यहाँ छात्रावास छ, छात्रवृत्ति प्राप्त गरिरहेको अवस्था छ। ती सबै कुराहरू यहाँहरूले अहिले मलाई एउटा कुरा ध्यान आकर्षण गराउनु भएको छ। योभन्दा अगाडि मलाई यो ध्यान आकर्षण गराउनु भएको थिएन, 11-12लाई कसरी अध्ययन गराउने भन्ने कुरा। र हाम्रो बेलबारी नगरपालिकाभित्र रहेका दृष्टिविहीनहरूको पुनर्स्थापनाको निम्ति, स्वरोजगारको निम्ति, बिउ पुँजीको निम्ति हाम्रो डिपिओ मार्फत सबैलाई आर्थिक वृद्धि अथवा आर्थिक कार्यक्रममा सहभागिताका निम्ति हामीले कार्यक्रम बनाएर अगाडि बढाउने गरेका छौँ। म आफूलाई गर्व चाहिँ गर्दिनँ, तर पनि अपाङ्गता क्षेत्रको रोकथाम र पुनर्स्थापनाका कार्यक्रमहरू अनि हरेक सहयोग सामग्रीहरूको निम्ति सबैभन्दा व्यवस्थित गर्न खोजिएको नगरपालिकाभित्र बेलबारी नगरपालिका पर्छ। त्यो चाहिँ नेत्रहीनहरूको निम्ति मात्रै होइन, सबैको निम्ति। त्यस हिसाबले हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। अहिले कार्यक्रमहरू धेरै व्यवस्थित पनि भएका छन्, तर यहाँ आउने विभिन्न पालिकाहरूबाट आउने सबै दृष्टिविहीनहरूले त्यो अवस्था, त्यो अवसर नपाउन सक्छ। तर विशेष कक्षाको हकमा कबीर माविमा त्यो अवसर सबैलाई हामीले प्रदान गरेका छौँ। विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट, अन्य क्षेत्रबाट आएका विद्यार्थीहरूलाई त्यहाँ लिमिट सङ्ख्या छैन, त्यो 10 जना मात्रै भनिएको छैन। विद्यार्थीहरू यदि त्यसरी अध्ययन गर्न अप्ठ्यारो परेका विद्यार्थीहरूलाई समेत हामीले त्यहाँ शिक्षा प्रदान गर्दै आएको अवस्था छ। त्यहाँको रेखदेख गर्नका निम्ति मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत प्रहरूसँग पटक पटक छलफल गर्ने गरेको छु र त्यो सबै कुराको अनुगमन गर्ने कुरा गरिएको अवस्था छ। यस हिसाबले यहाँहरूको शिक्षामा, रोजगारमा र स्वरोजगार बन्नका निम्ति अहिले मुख्य रूपमा जागिरभन्दा पनि स्वरोजगार बन्नका निम्ति चाहिँ हामीले सबैलाई प्रोत्साहित गर्नुपर्छ। अहिले देखिएको छ हाम्रो बेलबारी नगरपालिकामै हेर्ने हो भने अपाङ्गताका क्षेत्रका धेरै भाइ बहिनीहरू स्वरोजगार बनेका छन्, तर त्यही उमेरका, त्यही अवस्थाका जो सबलाङ्ग छन् उनीहरू बेरोजगार भएर रहेको अवस्था छ। त्यसले गर्दा एउटा सिकाइ अपाङ्गता क्षेत्रमा रहेका व्यक्तिहरू केही गरेर खान सक्ने तर आफूलाई सबै हिसाबले सबल ठान्नेहरू केही नगर्ने, त्यसले चाहिँ त्यो सिकाइबाट एउटा समाजमा एउटा चेतना आउँछ भन्ने मलाई लाग्छ। त्यसका निम्ति बेलबारी नगरपालिका सधैँ त्यो तयार छ। र दोस्रो अटिजमको कुरा हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले उठाउनु भएको छ। लगभग हाम्रो बेलबारी नगरपालिकामा अहिलेसम्म मैले सङ्कलन गरे अनुसार 19 जनाभन्दा धेरै विद्यार्थीहरू, नानीहरू अटिजमको रोगी भएका अवस्थामा छन्। त्यसको शिक्षा दीक्षाको निम्ति कसरी गर्ने भनेर हामीले यो आर्थिक वर्षदेखि पनि त्यसको विशेष कार्यक्रम अगाडि बढाउँदैछौँ। अभिभावकहरूलाई तालिम दिनुपर्ने अनि त्यसको निम्ति विशेष शिक्षा सञ्चालन गर्नुपर्ने जस्तो कुराहरू पनि हामीले देखेका छौँ। मूल रूपमा अपाङ्गता क्षेत्रको सङ्ख्या कसरी कम गर्न सकिने अवस्थादेखि लिएर, रोकथामदेखि लिएर भइसकेकोहरूको निम्ति पुनर्स्थापना गर्ने कुरा, शिक्षाको कुरा अनि स्वरोजगारको, रोजगारको कुरा जस्ता कुराहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यसैले म बेलबारी नगरपालिकाभित्र जो अपाङ्गता क्षेत्रमा रहेर केही सहयोग नपाएका कोही पनि व्यक्तिहरू हुनुहुन्छ भने, यदि नेत्रहीन हुनुहुन्छ यो मोरङ नेत्रहीन सङ्घमा सम्पर्क गर्ने, अपाङ्गता क्षेत्रका साथीहरू हाम्रो डिपिओमा सम्पर्क गर्ने र त्यहाँबाट आफूलाई अगाडि बढाउनका निम्ति म यहाँहरूलाई यो सूचनाको रूपमा अनुरोध गर्न चाहन्छु। र अहिले समयको प्रेसरले यो सँगसँगै मेरो अहिले एउटा बैठक पनि छ। आज म ढिलो आएँ, कार्यक्रम समयमा आउन सकिनँ, त्यसका निम्ति क्षमा प्रार्थना पनि चाहन्छु। र विशेष गरी यो 9औँ साधारण सभामा यहाँहरूले आफ्नो यो मोरङ नेत्रहीन सङ्घलाई एउटा कुरा चाहिँ सँगसँगै गरेर जानुहोस्। सबै पालिकाको डिपिओ मार्फत हरेक नेत्रहीन सदस्यहरूलाई त्यसभित्र कार्यक्रममा कसरी समाहित गर्ने कुरा भन्ने कुरा चाहिँ स्पष्ट निर्देशित गर्नुहोस् र त्यो कार्यक्रमबाट तपाईँहरूको यो एउटा छाता सङ्गठनको रूपमा, जिल्ला सङ्गठनको रूपमा यो मोरङ नेत्रहीन सङ्घ रहेको छ। यसको चाहिँ अत्यन्त सक्षम नेतृत्व अनि चलायमान नेतृत्व र क्रियाशील नेतृत्व तपाईँहरूले चयन गर्नुहोस्। त्यसका निम्ति म हार्दिक शुभकामनाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रम हामी 21औँ वार्षिक साधारण सभा तथा 9औँ अधिवेशनको हामी समारोहमा यहाँ उपस्थित छौँ। यस सभाका प्रमुख अतिथिज्यू राष्ट्रिय अपाङ्ग महासङ्घ त्यसै गरी राष्ट्रिय पाङ्गा महासङ्घ केन्द्रीय सङ्घीय वरिष्ठ उपाध्यक्षज्यू, नेपाल नेत्रहीन सङ्घ केन्द्रीय सचिवज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, हाम्रो यो संस्था यहाँसम्म ल्याउनको लागि हामीलाई सबैभन्दा सुरुमा यो अवस्था सिर्जना गर्नका लागि यो अवस्था जुराइदिनु हुने हाम्रा जग्गादाता ज्यूहरू, त्यसै गरी नेपाल नेत्रहीन सङ्घ कोशी प्रदेश कोषाध्यक्ष, कोशी प्रदेशबाट पाल्नुहुने कोषाध्यक्षज्यू, राष्ट्रिय पाङ्गा महासङ्घ कोशी प्रदेश कार्यालयबाट पाल्नुहुने प्रतिनिधिज्यू, त्यसै गरी अक्षय कोष दाताज्यूहरू, यो आजको हाम्रो यो समय चाहिँ एकदम ढिला भइसकेको कारणले मैले एकदम छोटो मिठो सम्बोधन गरिरहेको छु, धेरै भूमिका नबाँधिकन। कोही छुट्नुभयो भने पनि सरी त्यसका लागि। त्यसै गरी यस संस्थाका संस्थापक हाम्रो सर खड्का सरज्यू र नेपाल नेत्रहीन सङ्घ केन्द्रीय कार्यालयका कार्यालय सदस्यज्यू सावित्रा कोइराला, त्यसै गरी यस कार्यक्रमको लागि पाल्नुहुने कार्यक्रम आजीवन सहयोगी सदस्य अम्बिका सुवेदीज्यू, त्यसै गरी यस सभालाई चाहिँ लाइन आजको कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा एकमुष्ट मेरो तर्फबाट साथै मोरङ नेत्रहीन सङ्घको तर्फबाट चाहिँ हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज हामीले हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू यति टाढाबाट यति लामो समयसम्म बसेर हाम्रो निम्तोलाई स्वीकार दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले 21औँ हामी 2056 सालमा स्थापना भइरहँदाको अवस्था र आजको अवस्थामा यहाँ आइपुग्नको लागि हामी सदस्यहरूको तर्फबाट हामीले खेलेको भूमिका यहाँबाट पनि प्रष्ट हुन्छ कि छैन? भुवन भाइ, यहाँबाट प्रष्ट हुन्छ कि हामीले कसरी कार्यक्रम गरिरहेका छौँ, हामीलाई समाजले निहालिरहेको छ, हामीले कति गर्न सके सकेनौँ, यहाँले हामीलाई प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। कुन अवस्थामा थियौँ, कुन अवस्थामा आइपुग्यौँ, यो अवस्था गर्नका लागि हामी सबैको मिलेमतोमा हामीले हाम्रो आफ्नो सहयोगमा समझदारीमा हामीले यहाँसम्म ल्याउनका लागि यो कार्यक्रमलाई, यो संस्थालाई यहाँसम्म एउटा देशकै नमुना संस्थाको रूपमा, अग्रज संस्थाको रूपमा हामीले स्थापना गरिरहेको, यो समाजले हामीलाई बुझिरहेको हामीले बुझेका छौँ र यहाँहरूले आफ्नो तर्फबाट जति सहयोग गर्नुभएको छ यसको लागि हामीलाई सदैव आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ल्याउनको लागि चाहिँ यहाँ ल्याउनको लागि स्थापना गर्न यो भिजन मिसन यहाँले देख्नुभएको थियो र आज हामीले हाम्रो पनि साथ सहयोगले हाम्रो यो निरन्तर प्रयासको कारणले हामी यहाँसम्म आइपुगेका छौँ। कतिपय संस्थाहरू, धेरै संस्थाहरू झोलामा सीमित छन् संस्था खोल्ने, तर निरन्तरता भने कमैको मात्रै देखिरहेका छौँ। हामी 21औँ साधारण सभामा आइपुग्दाखेरि यहाँ अतिथिज्यूहरूले धेरैले पनि बुझिसक्नु भएको छ। हामीले योसम्म आइपुग्नको लागि कति अनवरत रूपमा हामीले कति कार्यहरू गऱ्यौँ होला, कसरी यहाँसम्म आइपुग्न सफल भयौँ होला, त्यो त यहाँको योगदान सहयोगले गर्दा हामी यहाँसम्म आएका हौँ। हामी यो एउटा संस्था सञ्चालन गर्ने एउटा खम्बा, एउटा कार्यालय साथ सहयोग त यहाँहरूको हो। हामीले यसलाई सञ्चालन गरेका छौँ र हामीले के कति सहयोग गर्न सक्यौँ यहाँहरूले बुझेकै छौँ, बुझ्नुभएकै छ। र शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, हामीले पाउने हक अधिकार सुविधाको क्षेत्रमा हामीले यहाँ अहिले कुरा आइसकेको छ। नेपाल नेत्रहीन सङ्घबाट हाम्रो सचिवज्यूले पनि भनिसक्नु भएको छ। र इतिहास हामीभन्दा पनि अग्रज स्थापना गर्न को लागि अध्यक्ष मेयर साहबले पनि भनिसक्नु भएको छ। कुन अवस्थामा कुन थियो र कुन अवस्थामा आइपुग्यौँ भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ। र राष्ट्रिय पाङ्गा महासङ्घ केन्द्रीय सङ्घीय उपाध्यक्ष वरिष्ठ उपाध्यक्षज्यूले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ। आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूलाई निरन्तर योभन्दा अझ फराकिलो गरी हामी धेरैभन्दा धेरै सदस्यहरू एकजुट भएर नयाँ किसिमका कार्यक्रमहरू भिजन ल्याउने देखि लिएर चाहिँ हाम्रो यसलाई अझ बढाएर लैजानको लागि चाहिँ यहाँहरूको साथ सबै सपोर्ट हामीलाई धेरै आवश्यकता छ। र हामीले हाम्रो समयअनुसार होइन, हाम्रो पहुँच हरेक क्षेत्रमा, सरकारी क्षेत्रमा होस् या प्राइभेट क्षेत्रमा होस्, हाम्रो एउटा सहभागिता, हाम्रो पहुँच, हामीलाई बुझ्ने एउटा समाज निर्माणको लागि चाहिँ हामी यो सङ्घ संस्थाहरू चाहिँ मोरङ नेत्रहीन सङ्घ स्थापित भएको हो। हामीले यो बेलबारी क्षेत्रमा अहिले मोरङ नेत्रहीन सङ्घलाई प्राय नबुझ्ने कोही पनि हुनुहुन्न, धेरैजनाले बुझिसक्नु भएको छ यो संस्था यस्तो हो भनेर। र यहाँहरूले अक्षय कोषहरू खडा गरिरहनु भएको छ। आगामी दिनहरूमा पनि यहाँहरूले यो कुरालाई चाहिँ अझ हाम्रो यो उद्देश्य पनि छ र हामी यो अनवरत रूपमा यो यस्तो कुरा लागिरहने छौँ। र आगामी दिनहरूको लागि दिनमा चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ जस्तो भवन निर्माणदेखि यो सुविधा सम्पन्न भवन निर्माणदेखि लिएर यसलाई यो पहिले बनेको भवन हुनाले हामीलाई त्यति पहुँचयुक्त त छैन, तैपनि दृष्टिविहीनहरूको क्षेत्रमा काम गर्दै जाँदाखेरि अन्य अपाङ्गता क्षेत्रमा अहिले चाहिँ क्रस डिसेबिलिटीको क्षेत्रमा हामीले काम गर्नुपर्ने पनि टटकारो अवस्था छ। यसको लागि हामीले यो भवनहरू पनि अपाङ्ग मैत्री बनाउन आवश्यक छ। यो बनाउने भनेर हाम्रो भावी कार्यक्रमहरूमा पनि हामीले जोड दिएका छौँ र यो कार्यक्रमहरूलाई चाहिँ आगामी दिनहरूमा चाहिँ बढाउनका लागि, सहयोग गर्नका लागि विभिन्न सङ्घ संस्था, व्यक्तित्व, यहाँ उपस्थित हुनुहुने सबै व्यक्तित्वहरूबाट चाहिँ निरन्तर सहयोगको आशा अपेक्षा गर्छौँ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताज्यूहरू, सहयोगी सदस्य, पत्रकारज्यूहरू, प्रमुख अतिथिज्यू, वरिष्ठ उपाध्यक्षज्यूहरू, महासङ्घ नेत्रहीन सङ्घ सहयोगी सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू लगायत सम्पूर्णले आजको हाम्रो यस कार्यक्रममा चाहिँ यो कार्यक्रम सफल बनाउनका लागि चाहिँ यहाँ आएर यति लामो समयसम्म यो गर्मी आफ्नो कामलाई सबै थाती राखेर चाहिँ यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम छोटो समय भएको हुनाले, लामो समय हाम्रो खुल्ला सत्र लामो समय भएको हुनाले म जति सक्दो यो कार्यक्रमलाई छोट्याउन चाहन्छु र यहाँ उपस्थित आजको हाम्रो नियुक्तलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, महासङ्घबाट, केन्द्रबाट, नेत्रहीन सङ्घबाट, केन्द्रीय नेपाल नेत्रहीन सङ्घ केन्द्र, प्रदेश सबै क्षेत्रबाट सङ्घ संस्थाहरूबाट पाल्नुहुने सम्पूर्णमा र व्यक्तित्वज्यूहरूलाई, पत्रकारज्यूहरूलाई, सबै यो संस्थालाई अहिले यहाँ डोर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ धन्यवाद दिँदै आजको यो खुल्ला सत्र समापन भएको घोषणा गर्दै अब हामी खानाको सिलसिलामा जान्छौँ। खाना पाकिरहेछ, 2-3 बज्न लागिसक्यो, धेरै छटपटाइरहनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो खुल्ला सत्र समापन गर्दै यहाँ हाम्रो उपाध्यक्षज्यूले केही भन्ने जमर्को गर्दै हुनुहुन्छ।
तपाईँ सक्नुहुन्न।
खुल्ला सत्र बन्द भएको घोषणा गर्छु र बाँकी यहाँ उपाध्यक्षज्यूले केही यहाँहरूलाई केही कुरा भन्नुहुन्छ। धन्यवाद।